केही वर्ष अघिसम्म गाउँमा आउने नौला मानिससँग बोल्न समेत धक मान्ने यी महिला अहिले हरेक हप्ता सार्वजनिक ठाउँमा भेला हुन्छन्। वडा स्तरीय बाल क्लब, सुरक्षा समिति र आमा समूह मार्फत सङ्गठित भएका यी महिलालाई साथ दिन थालेका छन् जनप्रतिनिधि। नगरपालिकाले महिलाहरूलाई सङ्गठित गर्दै सशक्तिकरण अभियान, चेतनामूलक कार्यक्रम सुरु गरेपछि गाउँघरको माहौल यसरी नै फेरिन थालेको छ।
अहिले रक्सी नियन्त्रण गर्ने भन्ने सल्लाह छ, अलि गरे पनि छ, तर गरेको अलि सुधार पनि भइरहेछ। अनि त्यसपछि त्यसको लागि आमा समूहले एक दिन र्याली गरेर त्यो सल्लाह सुझाव गरेर गरिरहेछ। नत्र पहिले धेरै दिदीबहिनीहरू पीडित हुनुहुन्थ्यो, अनि घरबाट भाग्नु पर्दथ्यो। त्यसको बारेमा खाएर अब हल्ला गर्ने, पिटिदिने महिलाहरूलाई, अनि निक्सी भनेर निकालिदिने, अर्को ठाउँमा जानुहुन्थ्यो। अलि कम भइरहेछ। महिलाहरूले भनेको हामी कहाँ मान्छौँ र महिलाहरू अनि के गर्छिन् त्यो हामीलाई के सक्छिन् अनि भनेर त्यस्तो धम्की देखाउने अलि कम भएको थियो। आजकल त झन् जिराएर अलिअलि हुन चल्न लागेको छ। अझै पनि यो गाउँमा रक्सीको लागि न त्यो नआउनै पर्यो, रक्सी बेच्न आउन त्यो डिलरै बन्द भइदियो भए सुविधा सबभन्दा त्यही हुन्थ्यो सर।
सिंहदरबारको अधिकार गाउँमै पाउने गरी स्थानीय सरकार गठन भएपछि परिवर्तनका प्रष्ट सङ्केत देखिएका छन्। स्थानीय विकास मन्त्रालयले जाजरकोटका साबिक साल्मा, दसेरा, सुवानाउली, झाप्रा, कार्की गाउँ र पजारू गाविस मिलाएर गठन गरेको थियो छेडागाड नगरपालिका। कुल 35,295 जनसङ्ख्या रहेको यो नगरपालिका 284.20 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने जनगणना 2068 का अनुसार यो वडामा कुल जनसङ्ख्या 3511 रहेको छ।
यस छेडागाड नगरपालिका वडा नम्बर 1 को वडामा 530 घरधुरी रहेको छन्। अहिले तत्काल साबिक सालमाको 1, 3, 5 र 6 वडाहरू जोडिएका छन्। यस वडामा 50% दलितहरूको घरधुरी छन् भने अन्य बाहुन क्षेत्रीहरूको बाहुल्यता रहेको छ। त्यो सँगसँगै यस वडामा धार्मिक क्षेत्रले सोडारी मस्टो प्रख्यात रूपमा छ। यसलाई संस्थागत गर्नको लागि, संरक्षण गर्नको लागि विगत द्वन्द्व अवस्थामा यसका संरचनाहरू ध्वस्त भए र संस्कृतिहरूलाई केही त्यसलाई पालना गरिएन, त्यसलाई जे मान्य चलनलाई कम थियो। अहिलेदेखि गत वर्षदेखि यसलाई थप प्राथमिकतामा दिनको लागि र विशेष गरी यस सोडारी मस्टमा सल्यान, रोकम, बाँके, बर्दिया लगायत दैलेखबाट व्रतालुजनहरू आउने गरिन्छ र यो संस्थालाई संस्थागत बनाउनको लागि विभिन्न किसिमको सबैको सरसहयोग रहेको छ। सँगसँगै यस वडामा अन्य धर्म कर्म मान्नेहरू मध्ये जस अन्य मठ मन्दिरहरू बनाउने पनि हाम्रो छ र सँगसँगै यस वडामा अन्य सांस्कृतिक रूपले पैसेरी नाच, त्यसपछि सिँगारू नाचहरू जस्तो कुराहरूमा पनि सहभागिता रहेको छ र यसलाई संरक्षणको लागि, सम्वर्धनको लागि हामी लागिराख्ने र यसलाई थप चेतनामूलक कार्यक्रमहरू अगाडि बढाउने हाम्रो लक्ष्य छ।
नगरपालिका गठन भए पनि छेडागाड भौगोलिक रूपमा निकै विकट छ। वडा नम्बर 1 नगरपालिकाकै विकट र दुर्गम वडा हो। नगरपालिकाबाट झन्डै 19 किलोमिटरको दूरीमा रहेको छ यो वडा।
वडा कार्यालयसम्म गाडी पुग्दैन। एक बस्तीबाट अर्को बस्तीमा पुग्नका लागि स्थानीय बासिन्दालाई घण्टौं भिर र खोल्साहरूमा पैदल हिँड्नुपर्ने बाध्यता छ। बस्तीमा सडक नपुग्दा जनजीवन निकै कष्टकर छ। सडक भएरै अन्य विकास पनि गाउँभित्रिने भएकाले सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेर योजना कार्यान्वयन गर्न थालिएको छ। छेडागाडमा एक वर्षअघि निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले सडक निर्माणलाई गति दिइसकेका छन्। पछिल्ला दिनमा मध्य पहाडी राजमार्गले केही आशाको सञ्चार जगाइदिएको छ। नगरपालिकाले पनि मध्य पहाडी राजमार्ग र ओडा तथा नगर केन्द्रसम्म पुग्ने शाखा सडक निर्माणलाई तीव्रता दिएको छ। साबिकको सालमा गाउँ विकास समितिलाई मिलाएर गठन भएको दुईवटा मध्ये वडा नम्बर 2 ले मध्य पहाडी पुष्पलाल राजमार्ग छुट्याएको छ। छेडा थलह सडक अन्तर्गत रिठे खोला खारमना घाटसम्म मात्र 3 किलोमिटर सडक छ। खारमना घाट, सोडारी, जालमा, खामलेकसम्म सडक पुर्याउने उद्देश्यले 15 किलोमिटर मध्ये 1 किलोमिटरमा ट्र्याक खुलेको छ। मध्य पहाडी पुष्पलाल लोकमार्गमा जोडिएको सुयाडा खामलेकसम्म 20 किलोमिटर लामो अर्को सडक खण्डको 3 किलोमिटर ट्र्याक ओपनको काम मात्रै बाँकी छ। ओडालाई आर्थिक वर्ष 2074-75 मा 54,50,000 रुपैयाँ खर्च गरेर सडक बनाउन थाले। यी दुई सडक निर्माण भएमा शिवालय गाउँपालिका दैलेख, सुर्खेत लगायत झन्डै 1600-1700 घरधुरी प्रत्यक्ष लाभान्वित हुनेछन्, जसबाट यातायात, विद्युत, विद्यार्थी आवतजावत, स्वास्थ्य उपचार, शान्ति सुरक्षा, ओडाको समृद्धि भई सुधारका साथै कृषि र उत्पादन भएका वस्तु बजारसम्म पुगेर बिक्री वितरण हुनेछन्।
सडक सञ्जाल जोडिएको छैन, 20 किलोमिटर टाढा छ। मध्य पहाडी राजमार्ग साबिक सालमाको र हाल वडा नम्बर 2 बाट जोडिने सुयाडाबाट खामलेकसम्म सडक पुर्याउने अन्तर्गत 4 किलोमिटर बाँकी छ भने थल जोड्ने सडक अन्तर्गत रिठेखोलादेखि खारासम्म मात्र छुइएको छ छेउछाउमा, त्यहाँदेखि माथि वडा कार्यालयसम्म 15 किलोमिटर बाँकी छ र त्यो नै प्राथमिकतामा राखिएको छ र कर्मगत सुरुमा काम अगाडि बढेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्र एकदम जोखिममा छ। सुत्केरी हुन नसकेर 3-4वटा महिलाहरूको मृत्यु भयो बाटोमा बोकेर लिँदै गर्दा। त्यहाँ अहिले स्वास्थ्य चौकी स्थापनाको लागि 3 कोठे भवन त्यहाँको समुदायले चन्दा स्वरूप दिएर भवन निर्माण गरिएको छ र त्यसलाई स्थापना गर्न आवश्यक देखिन्छ। त्यसै गरी विभिन्न विद्यालयहरूमा दरबन्दी विहीन छन्। उच्च मावि चलेको छ, दरबन्दी छैन। निमावि मावि चलेको छ, दरबन्दी छैन। अन्य प्राविहरूमा विद्यार्थी अनुपातमा हुनुपर्ने दरबन्दीहरू छैनन्। ती दरबन्दीहरूको गरी व्यवस्थापन गरी त्यहाँ विद्यालय क्षेत्रमा बालमैत्री शिक्षा सँगसँगै विद्यालयमा व्यवस्थापकीय सुधार गर्न आवश्यक छ र त्यो लक्ष्य लिएको छ। साथै कृषि, पशुपालन क्षेत्र, हरियाली वन लगायत वडाको भिजन प्लान तयार गरी आगामी 1 वर्षभित्र पनि आगामी 4 वर्षभित्र त्यसको काम गर्ने मैले योजना बनाएको छु र त्यही अनुसार लागिराखेको छु।
सडक, खानेपानी र स्वास्थ्य लगायतका आधारभूत सुविधाको अभावमा वडा नम्बर 1 का बासिन्दा शास्ति भोग्न बाध्य छन्। यसै वडाका देवे तिरुवा परम्परागत आरन चलाएर परिवारको गुजारा गर्दछन्। हँसिया, कुटु र कोदालो लगायतका हतियारमा धार लगाइदिए बापत पाइने अनाजले परिवार धानिरहेको यो दलित परिवार अहिले मुढा र गोल नपाउँदा आरन चलाउने कि बन्द गर्ने भन्ने दुविधामा परेको छ। नजिक वन जंगल छैनन्, काठ दाउरा काट्न पाइँदैन, साथै संरक्षण छैन। गाउँमा सडकसँगै बिजुली भइदिए परम्परागत आरनलाई सुधारेर आधुनिक बनाउने धोको छ यो दलित परिवारको।
ठाउँमा भइदिए अब यहीँ यस्तो गरी दुःख गर्नु गएको थियो, वेल्डिङ गर्ने थियो, फलाम काट्ने ठाउँ हुनुपर्ने थियो, हो कि नै? यहाँ त बलले पखेटाले गर्ने काम त भयो यहाँ।
मुडपेलाले गर्ने काम भयो यहाँ त, हो कि नै? दुःख बेसाउने, दुःख साथी गर्ने काम त भयो। अब यहाँ बिजुली छैन, अर्को केही छैन। अब यस्ता यी भाँडाहरू गाँस्नेमा अब हामीलाई गोलकैला कति लाग्छन्, त्यसपछि मुढा कति लाग्छ, त्यसपछि तपाईँको उ गर्नु परेको थियो।
मुढो काटिकन गोल बनाउनु पर्छ।
हामीले बिजुली भइदिए सर रसाइदिने हुन्थ्यो। अब के गरौँ त हामी? आजकल पाखामा जानु छैन, आगो लाग्छ, सरकारी वन पड्यो। अब के गर्ने हामीले? केही गर्नु छैन। अब यहाँ सुविधा के छ? केही नै, यस्तै अब दुःख गर्ने र जान परिवार पाल्ने काम त भइगयो। अब
छेडागाडको मात्रै होइन, समग्र जाजरकोट जिल्लाकै स्वास्थ्य अवस्था सन्तोषप्रद छैन। वर्षैपिच्छे फैलिने झाडा पखालाको प्रकोपले सयौं मानिसको अकालमा ज्यान गइरहेको छ। बस्ती नजिक स्वास्थ्य संस्था नहुँदा सुत्केरी महिलाको मृत्यु हुने गरेको छ। सिटामोल र जीवनजल जस्ता सामान्य औषधि किन्न पनि टाढा टाढाका निजी क्लिनिकमा धाउनु पर्ने अवस्था छ। छेडागाड नगरपालिकाको वडा नम्बर 1 को अवस्था पनि उस्तै छ।
ठुलो समस्या हामीलाई स्वास्थ्य चौकी र हामीलाई खानेपानीको, अनि त्यसपछि तेर्सोमा हामीलाई सडक, त्यो भइदियो भने हामीलाई धेरै खुसी, यहाँको जनता धेरै नै अब एकदम खुसी नै हुनेछ।
यो वडामा स्वास्थ्य चौकी नहुँदा स्थानीय बासिन्दा बिरामी भएका बेलामा थलह, चौरजहारी र सल्ली बजारका निजी क्लिनिकमा धाउन बाध्य छन्। यसै वर्ष दुईजना महिला सुत्केरी हुनका लागि डोकोमा बोकेर लिँदा लिँदै गर्दा बाटोमै मृत्यु भएको थियो। कुपोषणका समस्याले पनि ओडामा जरो गाडेको छ। नियमित लगाउनु पर्ने खोप पनि धुलोमा बसेर लगाउनु पर्ने अवस्था छ। त्यसैलाई सम्बोधन गर्न खोप केन्द्रको भवन निर्माण हुँदैछ। भवन बनाउन नरबहादुर बुढाले 3 रोपनी जग्गा निशुल्क दिएका छन्। सदियौंदेखि सामाजिक रूपमा हेपिँदै र विभेद खेप्दै आएका दलित बस्तीमा त आधारभूत आवश्यकताकै कमी छ। विद्यालय, स्वास्थ्य चौकी, खानेपानी, सडक र सिँचाइ सुविधा पुग्नै सकेको छैन। सडकसम्म पुगेर गाडी चढ्न एक दिन पैदल यात्रा गर्नुपर्छ। छेडागाड नगरपालिकाका अधिकांश विद्यालयको समस्या समान प्रकृतिको छ। पर्याप्त फर्निचर, कक्षाकोठा, बालमैत्री भवन, सामग्री र शिक्षक दरबन्दीकै अभाव छ। विद्यार्थीहरू जीर्ण भवनको कक्षाकोठामा कोचाकोच गरी पढ्न बाध्य छन्।
कोचा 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 कोचै हुन्छ, बेन्च छैन, कुनै कुनै अगाडि आएर पनि झ्यालमा बस्नुपर्ने अवस्था हुन्छ। डेस्क बेन्चको अभाव छ, खेल्ने खेल मैदानको अभाव छ, अनि भवनको अभाव छ। टोयलेट धारो बन्न, धारो त बन्न भइसकेको छ, टोयलेट बन्न लागेको छ। हामीहरूलाई डेस्क बेन्च भएपछि, भवन भएपछि राम्रो हुन्छ, अनि खेल मैदान भएपछि।
आफ्ना वडाका यस्ता शैक्षिक समस्या समाधान गर्नका लागि वडा नम्बर 1 का वडाध्यक्ष जैसी भने कम्मर कसेर लागेका छन्। आफै विद्यालय निरीक्षण गर्न पुग्दछन्। शिक्षक, अभिभावक र विद्यार्थी भेला डाकेर समस्या पहिचान गरी तिनको समाधानका लागि अग्रसर भएका छन्। एउटा दरबन्दी नभएको उच्च मावि एउटा, दरबन्दी बिनाको निमावि मावि एउटा, दरबन्दी बिनाका प्रावि छन् भने अरू विद्यालय एक दुईजना शिक्षकले सञ्चालन गरिरहेका छन्। जनप्रतिनिधि प्राविधिकलाई लगेर नियमित अनुगमनमा निस्कने गरेका छन्। योजनाको गुणस्तर मापन गर्दै त्यसैका आधारमा बिल फर्च्युट गर्न थालिएको छ। वडा नम्बर 1 का अधिकांश बस्तीमा सिँचाइ सुविधाको अभावमा खेती हुँदैन। तल्लो भेगका अधिकांश बस्तीमा सुक्खाले गर्दा मकै बाहेक अरू खेती हुँदैन। स्थानीय उत्पादनले खान नपुग्ने अवस्था आएपछि अधिकांश युवा रोजगारीका लागि काला पहाड जान बाध्य छन्।
छेडागाड नगरपालिकाभित्र बेरोजगारीहरूको समस्या प्रशस्त छ। यस छेडागाडभित्रका विदेश जाँदा कैयौँ उतै मृत्यु हुने पनि अवस्था देखिएको छ, कैयौँले बिचमा छोडेर आउने अवस्था देखिएको छ। यसले गर्दा नगरले एउटा समृद्धि छेडागाड हाम्रो अभियान भन्ने नाराका साथ हामी लागेका छौँ। उत्पादनमा जोड दिनको लागि हामीले विभिन्न किसिमका साझेदारीमूलक कार्यक्रमहरू, कृषि साझेदारी, पशुपालन साझेदारी, त्यसपछि गएर नर्सरीहरू लगायत अन्य हामीले भएका चिजहरूलाई थप त्यसमा केही सपोर्ट गरेर क्षमता विकास होस् या उनीहरूमा केही निःशुल्क अनुदान स्वरूप दिएर युवा रोजगारीका कार्यक्रमहरू हामीले व्यवस्थापन गर्ने सोच बनाएका छौँ। बाँझो रहेका खेतहरूलाई फलफुल खेती, तरकारी खेतीमा पनि हामीले रूपान्तरण गर्ने, एक व्यक्ति एक रोजगारी कसरी दिन सकिन्छ त्यसको एउटा हामी तयारीमा लागेका छौँ र त्यही अनुसार योजना बनाएका छौँ।
13 वडामा विभाजन गरिएको छेडागाडको पूर्वमा भेरी नगरपालिका, पश्चिममा दैलेख, उत्तरमा जुनीचाँदे र कुसे गाउँपालिका तथा दक्षिणमा सल्यान जिल्ला पर्दछन्। 13 वडा मध्ये पनि नयाँ जनप्रतिनिधि आएपछि वडा नम्बर 1 ले प्रगतिको पथलाई आत्मसात गरी योजना कार्यान्वयनमा जुटेको छ।
जनताकै सहभागिता अनुसार टोल बस्ती हुँदै वडा स्तरमा सहभागितामूलक सबैको सहभागिता, त्यसमा महिला सहभागिता, दलित सहभागिता, त्यसपछि बालबालिकाको सहभागिता गरेर उनीहरूको आआफ्ना मागहरू सङ्कलन गरी त्यसलाई प्राथमिकतामा राखी सहभागितामूलक योजना तर्जुमा गरी वडा स्तरमा आइसकेपछि त्यसलाई प्राथमिकता दिएर विभिन्न क्षेत्रको सहभागितामूलक सहभागितामा हामीले योजनाहरू छान्ने र त्यही अनुसार कार्यान्वयन गर्ने गरेका छौँ। खारा सोडारी जालमा वडा कार्यालय जोड्ने सडकलाई हामीले झन्डै 54,50,000 छुट्यायौँ भने सुयाटाबाट जोड्ने वडा कार्यालयको बजेटलाई 45 लाख छुट्याएर त्यसको निर्माण कार्य भयो सुरुमा। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि हामीले खोप केन्द्र स्थापना गर्नको लागि बजेट छुट्यायौँ। त्यसै गरी खानेपानी क्षेत्रमा जनताहरूको आवश्यकता अनुसार पाइपहरू मात्रै यो वर्ष 6-7 घरधुरीलाई पाइप पर्ने गरी 1-2 कोइलको पाइपहरू दिएर उनीहरूले आफ्नो सहभागितामा त्यसलाई व्यवस्थापन गरेर प्रयोगमा आयो भने सिँचाइ क्षेत्र सँगसँगै हरियाली पार्क बनाउने भनेर केही कुराहरू पनि सुधारमा हामीले लियौँ। त्यसै गरी विद्यालय क्षेत्रमा 2-3वटा विद्यालयहरूमा बजेट फिल्ड बालबालिकाहरूको समस्या थियो, त्यहाँ बजेटहरू हालेर व्यवस्थापन गरेर केही न्यूनीकरण भयो भने त्यो सँगसँगै क्षमता अभिवृद्धि बालबालिका र महिला क्षेत्रमा हामीले बालबालिकाको सहभागितामा बालबालिकाहरू राष्ट्रपति रनिङ सिल्डमा जानको लागि खेलकुद सामग्रीहरू, पोसाकको लागि सामग्रीहरू किन्ने हामीले पैसा सहयोग गऱ्यौँ भने छात्राहरू बस्नको लागि बेन्चहरूको व्यवस्थापन गऱ्यौँ। त्यसै गरी विद्यालय स्तरीय विद्यालयहरूको सहभागितामा वडा स्तरीय महिला सञ्जाल गठन गरियो, बालबालिकाको बाल क्लबहरू गठन गरियो, शिक्षक विद्यार्थी शिक्षक अभिभावकहरूको भेला गरेर विद्यालय सुधारका कामहरू गरियो। त्यसै गरी वन क्षेत्रमा सुधारको लागि वन वडा स्तरीय वन समूहहरूको भेला गरियो लगायत क्षमता विकासका कामहरूमा पनि केही अगाडि बढाइयो भने सँगसँगै यस वडामा चेतनाको अभाव सँगसँगै केही मद्यपानका कार्यहरूमा पनि पुरुषहरूको सहभागिता अगाडि बढेको हुँदा आमा समूहहरूको सक्रियतामा रक्सीलाई केही न्यूनीकरण गर्नेतर्फ पनि अगाडि बढियो। गत वर्षको काम लगायत विभिन्न क्षेत्रमा हामीले एकातिर वडाका विभिन्न कामहरू गर्नु पर्यो भने अर्कातिर ऐन नियमावलीहरूलाई पनि हामीले थप व्यवस्थापन थप जानकार हुनको लागि पनि हामी हुँदा त्यति कामहरू गर्न सकिएन भने यो वर्ष हामीले यस वडामा 4 वर्षीय एउटा भिजन प्लान तयार गरी सोही अनुसार काम गर्ने उद्देश्यका साथ स्वास्थ्य क्षेत्र, सडक क्षेत्र, विद्यालय सुधारका काम, बालमैत्री शिक्षा, बालबालिकामा सहभागिता गर्नको लागि बाल विकासहरूको गर्ने गरी हामीले यो वर्ष केही कामहरू अगाडि बढाएका छौँ भने आगामी वर्षको लागि आगामी वर्ष 3 वर्ष बाँकी रहँदा हामीले भिजन प्लानका आधारमा विद्यालयहरूको, वनहरूको, महिलाहरूको विभिन्न सञ्जाल, सरकारहरूको सहभागितामा हामीले एउटा प्रोफाइल तयार गरी त्यही अनुसार गर्ने गराउने हाम्रो प्रतिबद्धता रहेको छ।
यस वडामा 5वटा सामुदायिक वन उपभोक्ता समिति रहेका छन्। समुदायमा हस्तान्तरण हुँदा कर्मचारीको कम उपस्थिति, चेतनाको अभावले सुक्खा डाँडा, सुक्खा विद्यालय, चरीचरण, आगलागी जस्ता काम निरन्तर भइरहेका छन्। यसको न्यूनीकरणका लागि भेला, गोष्ठी, चेतना अभिवृद्धिका अभियानहरू सञ्चालन गरिएको छ। आगामी दिनमा एक घर 10 बिरुवा अनिवार्य रोप्न लगाउने अभियानको सञ्चालन गरिनेछ। हरियाली ओडा निर्माणका लागि रिठे खोलामा अभियान नै सञ्चालन गरिएको छ। अन्यत्र विद्यालय सुक्खा डाँडामा आफ्ना समूह मार्फत कार्यक्रम तयार गर्न लगाई बाँझो जग्गामा नगदे र फलफुल खेतीका लागि बडाभुवा, हाडेबाट, धौलाचिउरा र साझबगरमा जमिन छुट्याइएको छ। साझबगरमा सिँचाइ कुलो निर्माण हुने भएपछि स्थानीय किसान निकै उत्साहित भएका छन्।
पहिलाको अवस्था त अब यस्तै हो, केही थिएन, त्यस्तै थियो। एकचोटि पहिला अलि हल्का पानी त तल तल जति गयो त्यहाँदेखि अब जान सकेन। तर अब अहिले यो बुनिया जति पनि पानी।
तल्लो क्षेत्रमा सिँचाइ सुविधा उपलब्ध गरी फलफुल खेती गर्न सकिन्छ भने माथिको क्षेत्रमा खुर्सानी टिमुरको पकेट क्षेत्र बनाउन सकिने सम्भावना छ। विगतको सशस्त्र द्वन्द्वले जाजरकोटी समाजलाई दिएको घाउ र पीडाहरूमा बिस्तारै खाटा बस्न थालेको छ। द्वन्द्वमा 6 नम्बर प्रदेशको प्रख्यात सोडारी मस्टो फालियो। हाल त्यसलाई संरक्षणको पहल सुरु भई उपप्रमुख, कर्मचारी र ओडाका जनप्रतिनिधिहरूले आम श्रद्धालु भक्तजनहरूको सहयोगमा पुरानो संरचनालाई बचाउने प्रयास गरिरहेका छन्। त्यसका साथसाथै सिङ्गारू, पैसेरू नाचगानको संरक्षण गर्ने अभियान पनि सञ्चालन गरिएको छ। 5 वर्षीय कार्ययोजना तयार पारी वडा स्तरीय र विद्यालय स्तरीय अभियानहरू सञ्चालन गरिएको छ। शान्ति सुरक्षातर्फ विशेष ध्यान पुर्याइएको छ। पानी, विद्युत, सडक र खेतमा सिँचाइ सुविधा पुगेर लह लह तरकारी, नगदे बाली र फलफुल खेती झुलेको सपना देखिरहेका स्थानीय बासिन्दाको त्यही सपनालाई विपनामा परिणत गर्नका लागि अब जनप्रतिनिधिसँग सबैले हातमा हात र काँधमा काँध मिलाएर अघि बढ्नुको विकल्प छैन। वडाध्यक्षको प्रतिबद्धता: ज्येष्ठ नागरिकलाई आँखा उपचार र स्याहार सुसार गर्ने, अशक्त असहायलाई उचित व्यवस्थापन गर्ने, प्रत्येक विद्यालयमा बालमैत्री शिक्षा अनिवार्य लागू गर्ने, आफूले पाउने सुविधाको 10% सुविधा बालकोषमा जम्मा गर्ने, सरसफाई अन्तर्गत टोल बजार सुधार समिति गठन गर्ने, सामुदायिक भवनका लागि 1 रोपनी जग्गा निशुल्क दिई निर्माण कार्यको आरम्भ गर्ने,